राष्ट्रिय स्वतन्त्र पार्टी एउटा सफा सेतो कपडा लिएर, सफा कपडा लिएर अगाडि बसेको हो। अन्य राजनीतिक दलमा अघि हाम्रा महामन्त्रीज्यूले भने जस्तै कैयौँ दाग धब्बा लागिसके, फरक पर्दैन, किनभने कालो रङमा जे पोते पनि केही फरक पर्दैन, जे पोते पनि हुन्छ, आइरहन्छ। आयो गयो आयो गयो, भ्रष्टाचारको काण्ड आयो गयो, निच्चा हाँसेर हिँडेर है ल है भन्दै भोट माग्दै हिँड्यो, अनि कत्रा कत्रा काण्डहरू सार्वजनिक हुन्छन्, गिच्चा हाँस्दै हिँड्यो, अडियो रेकर्डिङ सार्वजनिक हुन्छन्, गिच्चा हाँस्दै हिँड्यो। यति मान्छेको यो चाहिँ हामीले यति नक्कली चाहिँ लडाकु बनाएर खाइदियौँ भने गिच्चा हाँसिदियो गरेर हिँड्यो। हामीले अनेक काण्डहरू गर्यो, गिच्चा दाँत देखायो, हाँस्यो। राष्ट्रिय स्वतन्त्र पार्टी त्यो गिच्चा दाँत देखाएर हाँस्ने पार्टी होइन। हामीलाई लाज हुन्छ, हामीलाई लाज हुन्छ त्यसो गर्नको लागि। अनि आफू त्यसरी कालो भएर दागै दागले भरिएर अब दाग थप्ने ठाउँ नभएर हिँडेकाहरूले हामीलाई प्रश्न उठाउँछन्। सेतो कपडामा एउटा सानो टिको देख्ने बित्तिकै ऊ हेर भनेर देखाउँछन् र बताउँछन् कि यिनीहरू चाहिँ भुटा हुन्, यिनीहरू चाहिँ बदमास हुन्, यिनीहरू पनि उस्तै हुन् भनिरहेका छन्। पैसा मागेको विषयको जानकारी पाउने बित्तिकै हामीले कुन कदम चाल्यौँ, नेपालको राजनीतिको इतिहासमा कुनै पनि दलले आजसम्म चालेको कदम छैन, आजसम्म चालेको छैन। तर हामीलाई नै प्रश्न बनाएर हेडलाइनहरू बनाएको देखेर म हाँस्न मात्र सक्छु। तर कुनै कुनै पत्र पत्रिकाको पहिला के हुन्थ्यो भने फलानु ए फलानु पत्रिकामा आएछ नि ला भन्थ्यो। आजकल त ए त्यो फलानु पत्रिकामा आएको ह्या छ्या भन्ने बनाइसकेका छन्। उनीहरूले बनाइसके। एउटा लोकतान्त्रिक पार्टीले आफ्ना बारेमा प्रश्न उठ्यो, सुनियो, त्यो लेनदेन भएको हो कि होइन देखिँदैन, अहिलेसम्म देखिएको छैन। होस् नहोस् हामी सहँदैनौँ भनेर हामीले कारबाहीको प्रक्रिया अगाडि बढायौँ। मलाई केही बेरमा नै अनुशासन समितिले प्रतिवेदन बुझाउँछ आजै, र दिइएको समय सीमा भोलि सकिन्छ। मसँग अब 20-22 घन्टाभन्दा बढी छैन। घन्टा गनेर नेपाली जनतालाई भनेको छु, इतिहासमा पहिलो पटक होला यस्तो भनेको छु, कुनै गुन्जाइस छैन। अख्तियार दुरुपयोग अनुसन्धानले आफै कारवाही सुरु गरिसकेको रहेछ। त्यसमा सघाउनको निमित्त अख्तियार दुरुपयोग अनुसन्धानले कोर टिम भनेको मेरो वरपरकालाई भनेको भए, परिवारलाई भनेको भए, या मलाई स्वयं भनेको भए, मेरो खाता चेक गर्नु, मेरा परिवारको खाता चेक गर्नु, मेरा वरपर भएका साथीभाइको खाता पनि चेक गर्नु, स्वकीय सचिवहरूको खाता चेक गर्नु, सल्लाहकारको खाता चेक गर्नु, कल डिटेल टेक्स्ट सबै चेक गर्नु, कसैलाई नछोड्नु, मलाई पनि नछोड्नु। सम्मानित अख्तियारलाई म यही भन्न चाहन्छु। सम्मानित अख्तियारमा यो परिसकेको रहेछ, म यही भन्न चाहन्छु र कुनै पनि बखत त्यहाँ उपस्थित हुन तयार छु। मसँग कुनै भ्रष्ट कोर टिम छैन। मसँग भएका साथीहरूले मसँग आँखामा आँखा जुदाएर मसँग एक सुक्खाको कुरा गर्न सक्दैनन्। लाखौँ करोडौँको कुरा छोडिदिनुहोस्। मैले पहिला पनि काम गर्दाखेरि, मैले पत्रकारितामा रहँदा, सञ्चारकर्ममा रहँदा मेरा साथीहरूलाई भनेको थिएँ, साथी हो पैसा छैन भने कहीँ खाना खानु पर्यो, खाजा खानु पर्यो, पैसा छैन खल्तीमा रहेनछ भने त्यो होटलको साउजी या म्यानेजरलाई मसँग एकचोटि कुरा गराइदिनु। म उनलाई भन्छु, साउजी ती मेरा साथीहरूसँग पैसा रहेनछ, उधारो दिनु होला, तपाईँको उधारो तिर्ने ग्यारेन्टी म लिन्छु भनिरहेको छु। मेरा टिमका साथीहरू यहीँ हुनुहुन्छ, एक पैसा कसैको नखानु भनेर मैले आज होइन हिजोदेखि भन्दै आएको हुँ। टेलिभिजनको स्टुडियोबाट मैले ललकारेर च्यालेन्ज गरेर भनेको छु, संसारको जुनसुकै कुनामा बसिरहनु भएको छ, त्यो जुनसुकै कुनामा बस्नु भएको छ, मसँग मेरा विरुद्धमा केही प्रमाण छन् भने तपाईँलाई आउने जाने हवाई टिकट र 5 तारे होटलको व्यवस्था म आफ्नै खर्चमा गरिदिन्छु। मसँग आँखामा आँखा जुदाएर लाइभ स्टुडियोमा प्रश्न गर्नुहोला भनेर मैले एक पटक होइन पटक पटक भनेको छु। टेलिभिजनको स्टुडियो छोड्दा पनि मैले चुनौतीका साथ भनेको छु। तर कुनै हरामखोरले मसँग फोटो खिचेका भरमा रवि दाई मेरो साथी हो भनेर पैसा खायो भने छाला त्यसको काट्ने हो, अरूको होइन, मेरो होइन, आरोप मैले खेप्ने होइन। त्यसकारणले उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, कसैलाई छोडिने छैन र निर्मम भन्दा निर्मम सजाय हुनेछ। किनकि राष्ट्रिय स्वतन्त्र पार्टी अरू पार्टी जस्तो होइन जसले भ्रष्टाचारीहरूलाई पूजा गरेर राख्छ, भ्रष्टाचारीहरूलाई बचाएर राख्छ, भ्रष्टाचारीहरूको विरुद्धमा केही पनि बोल्दैन। राष्ट्रिय स्वतन्त्र पार्टी भ्रष्टाचार भए नभएको सम्बन्धित निकायले हेर्ला, तर त्यो अडियो अथेन्टिक हो र हाम्रो समितिले त्यसलाई कारवाही गर्न योग्य मानेको छ भने कुनै पनि हालतमा कारवाही गर्छ। यस अर्थमा यसको केही समय सीमा मात्र बाँकी छ, प्रक्रिया मात्र बाँकी छ। म यहाँलाई यति भन्न चाहन्छु, आजै त्यो प्रतिवेदन मैले प्राप्त गर्नेछु र भोलि नै यहीँबाट केन्द्रीय समितिको बैठकको प्रबन्ध मिलाउनको लागि पनि म साथीहरूलाई अनुरोध गर्न चाहन्छु, जहाँ हुनुहुन्छ त्यहीँ बसेर छिटोभन्दा छिटो यो निर्णय गर्नको निमित्त साथीहरू तयार रहनुहोला। तपाईँ चितवन आउनु पनि पर्ने हुनसक्छ, म काठमाडौँ आउनु पर्ने हुनसक्छ। यो फैसला भोलि नै हुनेछ, भोलि नै मैले दिएको सीमा समयभित्र हुनेछ। म अर्काका विषयमा टिप्पणी गर्न सक्दिनँ, तर दम भएका मान्छेले, हिम्मत भएका मान्छेले, लोकतान्त्रिक पार्टी हो भन्ने मान्छेले, ती दलका पार्टीहरूले आफ्ना विषयमा वर्षौंदेखि धुलो परेर राखेका फाइलहरूलाई यसै गरी टकटकाउने हिम्मत मात्र गरून्। म ती दलका नेताहरूको पछि पछि लागेर तिनको चुनाव प्रचारमा जान तयार छु, यदि हिम्मत कसैले गरून्। त्यसैले उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हामीले विश्वासमा जोडेका हौँ यो नाता, यो पार्टी विश्वासमा अगाडि बढेका हौँ। 9 महिना अगाडि सुरु भएको पार्टीमा सँगै हिँड्ने कोही सहयात्री खराब भइदियो भने अन्य सहयात्रीलाई जोगाएर यो पार्टीलाई अगाडि लिएर जान म सधैँ तयार भएर बसेको छु। किनकि तपाईहरुले भोट मात्र दिनुभएको छैन, एउटा विश्वास दिनुभएको छ। त्यो विश्वासमा घात भयो भने लाखौं मानिसहरूको मन दुख्छ, आँखा रुन्छ। त्यसैले उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, म यति भन्न चाहन्छु कि भ्रष्टाचारका विरुद्ध हामी कुनै पनि किसिमको सहने अथवा कुनै ढाकछोप गर्ने कुनै पनि त्यस्ता किसिमका गतिविधि गर्नेछौँ। हदभन्दा हद, कडाभन्दा कडा कारवाही गर्नेछौँ जो कोहीलाई पनि। र हामी वरपरका जो जति हुनुहुन्छ सबैजनालाई कसैलाई नबिराइकन अनुसन्धान गरियोस् भनेर म यही मञ्चबाट तपाईलाई साक्षी राखेर माग पनि गर्न चाहन्छु। डाक्टर स्वर्णिम वाग्ले जस्तो व्यक्ति जसलाई विश्वले चिनेको छ, अर्थतन्त्र धराशयी भएको अवस्थामा हामीले तनहुँ एकबाट डाक्टर स्वर्णिम वाग्लेलाई जोडेका छौँ। के यो एउटा शुभ सङ्केत होइन? भ्रष्टाचारीका विरुद्ध आगो ओकल्ने रमेश खरेललाई बाराबाट हामीले जोडेका छौँ। के यो शुभ समाचार होइन र? नआत्तिनुहोस्। बोरामा यदि एक दुईवटा आलु कुहिएछन् भने पनि ती एक दुईवटा आलुलाई मिल्काएर बाँकी बोरा जोगाएर लिएर जाने हिम्मत र साहस राखेको छु। चिन्ता नगर्नुहोला, कहीँ कतै पनि विचलित नहुनुहोला। निर्वाचनको मुखमा आएर यस्ता किसिमका काण्डहरू आउनु, यसको पछाडिको कारण जेसुकै होस्, जसले ल्याए म तिनलाई केही भन्दिनँ, धन्यवाद भन्न चाहन्छु। जसले यो अडियो सार्वजनिक गरे तिनलाई धन्यवाद। अझै कति छन् रे, प्लिज ल्याइदिनु होला। तपाईँले काहीँ अन्त दिनै पर्दैन, मलाई ल्याएर सुनाइदिएको हुन्छ। तपाईँलाई मलाई दिनुभएको 72 घन्टामा कारवाही गर्ने सभापति यहीँ छ, किन चिन्ता गर्नुहुन्छ, मलाई दिए हुन्छ। अब मैले टेलिभिजनमा काम गर्दा कुनै रिपोर्टर साथीभाइले काहीँ कतै केही दिएछ भने त्यसको भारी मैले बोकिरहनु पर्दैन। यदि त्यसमा मेरो संलग्नता रहेछ भने म हाँसी हाँसी आफ्नो हातमा हातकडी लगाउन आफै हाँसी हाँसी जानेछु। मलाई त्यस्तो कुनै लोभ छैन, मलाई कुनै आफूलाई बचाउनु पर्ने छैन। यो अभियानमा हामी यतिकै जोडिएका होइनौँ। आज सम्भावनाको खोजी भएको छ, आज यो देशमा केही हुन सक्छ भन्ने कुराको आशा जागेको छ। त्यो आशामा षड्यन्त्र गरेर चुनावका मुखमा चुनावलाई प्रभावित पार्ने र मतदातालाई प्रभावित पार्ने जुन काम भइरहेको छ, त्यो कामले म अलिकति दुखी छु, तर केही छैन। यो यात्रामा आँधी हुरी सहनुपर्छ, सुनामी सहनुपर्छ। त्यसैले मलाई धेरै दुःख लागेको छैन, किनकि यति लामो यात्रा तय गर्नु छ, दुई चारवटा मान्छेहरूले गरेका षड्यन्त्रलाई पनि जित्न नसक्ने मान्छे कसरी शिखरमा पुग्छ? जित्नुपर्छ, जित्नका लागि लड्नुपर्छ, लडिसकेपछि मात्र जित्न सकिन्छ। त्यसैले अरू त चुनाव मात्र लडिरहेका छन्, म षड्यन्त्रकारीहरूसँग प्रत्येक दिन लडिरहेको छु। चुनाव पनि जित्छु, षड्यन्त्रकारीहरूलाई पनि जित्छु, चुनाव पनि जित्छु र षड्यन्त्रकारीहरूलाई पनि जित्छु। किनकि यो मैले एउटा व्यक्तिले जित्ने कुरा होइन, यो देशलाई जिताउने कुरा, यो देशले पनि जित्छ। मलाई विश्वास छ अबको 5 वर्षमा यो देशले जित्ने यात्रा सुरु हुनेछ। मलाई पूर्ण विश्वास छ आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको लागि। तपाईँ आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले एउटा विश्वासका साथमा हामीलाई मतदान गर्नुभएको हो। आज यो पृथ्वीमा, यो संसारमा, यो दुनियाँमा कुनै त्यस्तो नेता देखाइदिनु होला जसका लागि मान्छेहरूले घडा राखेर घर घरबाट फुल माला अबिरले स्वागत गरेका छन्। ढुङ्गा र जुत्ता र कालो मुसो खाएर हिँडेका नेताहरूको हुलमा बल्ल बल्ल राष्ट्रिय स्वतन्त्र पार्टी निस्किएको छ, जसलाई घरमा साई चुराएर स्वागत गरिएको छ। यो यात्रा केही मान्छेहरूले रोक्न खोज्दैमा रोकिँदैन, केही मान्छेहरूले सपना देख्दैमा यो सपना टुक्रिँदैन। म तपाईँलाई बाचा गर्न चाहन्छु, आफ्ना लागि केही साँचेर आएको होइन। डर र लोभ दुईटा त्यागेर यो यात्रामा कफन बाँधेर निस्किएको छोरो हुँ। हत्तपत्त डगमगाउँदिन, धन्दा नमान्नुहोला, चिन्ता नगर्नुहोला। प्रत्येक दिन एक एकवटा काण्ड ल्याउनु होला। गलत गर्ने मान्छेलाई लाइन लगाएर कारवाही गर्नुपर्छ र एकजना मात्र बाँकी रहेछ भने त्यही एकजना बिउबाट म फेरि चितवनमा अर्को बिरुवा रोपेर जान्छु। जबसम्म म इमानको लडाइँमा लड्छु, मलाई साथ दिनुहोला। जुन दिन मैले बेइमानी गरेर त्यो प्रमाणित भयो, मलाई मुगलेनबाट भित्र छिर्न नदिनु होला। म तपाईँलाई यो अधिकार दिन चाहन्छु। त्यसैले उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, अहिले कति मान्छेले भन्नुभएको छ कि पहिला त दिएको हो, अब चाहिँ आफ्नै पार्टीतिर फर्कनु पर्ला भनेर भएको छ। आफैले रोपेको त्यो फुलको जरा उखेल्ने काम नगर्नुहोला। मलाई 5 वर्ष काम गर्नका लागि तपाईँले पठाउनु भएको हो। 5 महिनामा परेको विपत्तिमा मेरो हात नछोड्नुहोला। म दुर्गा प्रसाईजीको नामै लिएर भन्न चाहन्छु, दुर्गा प्रसाईजी, तपाईँप्रति मेरा कयौँ असन्तुष्टिहरू छन्, तर हाम्रो पार्टीको व्यथितिको अडियो सार्वजनिक गरेर तपाईँले हाम्रो पार्टीलाई गुण लगाइदिनु भएको छ। म तपाईँलाई धन्यवाद दिन चाहन्छु। स्याबास, स्याबास। म तपाईँको आलोचना गर्न चाहन्न। मैले चुनावी मैदानमा कसैको नाम लिएको छैन। दुर्गा प्रसाईजी प्रति मेरा कयौँ असन्तुष्टिहरू छन्। ती असन्तुष्टिहरूको जवाब, ती असन्तुष्टिहरूमा कुराकानी कुनै मञ्चमा, कुनै बेलामा, कुनै क्षणमा गरौँला, त्यो आफ्नो ठाउँमा छ। हिजो प्रश्न गर्ने ठाउँमा प्रश्न गरेको हो, त्यसपछि पछि लागेर हिँड्ने मेरो बानी छैन। म कसैको पछि लागेर हिँड्ने मान्छे पनि होइन। नेपाली जनताका समस्या समाधान गर्न हिँडेको मान्छे कसैको पछि लागेर बस्ने फुर्सद निकाल्न पनि सक्दैन। तर मेरो तपाईँलाई धन्यवाद छ। हाम्रो पार्टीमा यदि तपाईँले भनेको कुरा प्रमाणित भएको खण्डमा तपाईँले हाम्रो पार्टीलाई सफा गर्न मद्दत गर्नुभएको हुनेछ। सफा गरिदिनु भएकोमा तपाईँलाई म धन्यवाद दिन चाहन्छु। कुनै पनि षड्यन्त्र त्यसलाई चिर्दै अगाडि बढेको छु र म कहिलेकाहीँ विभिन्न काण्डहरू, विभिन्न किसिमका विवादहरू आइरहँदा सोचिरहन्छु कि म अब गएर बाआमाहरूलाई सम्झाउनुपर्छ, मैले गएर भन्नुपर्ने हुन्छ, नआत्तिनुहोस्, पिर नगर्नुहोस्, सब ठिक हुन्छ भन्नुपर्छ भनेर म गएको हुन्छु। तर मलाई देख्ने बित्तिकै बाआमा, दाजुभाइ, दिदीबहिनी मलाई भन्नुहुन्छ कि बाबु नआत्ती है, चिन्ता नगर। मैले सम्झाउनु पर्ने ठाउँमा मलाई सम्झाउनुहुन्छ। म घरबाट निस्कन्छु र भन्छु आज मैले के भनेर सम्झाउने होला, फेरि पनि एउटा मुद्दा हालेका छन्, फेरि पनि एउटा विवाद निकालेका छन्, अब फेरि के भन्ने पर्ने होला भनेर घरबाट सोच्दै सोच्दै निस्कन्छु। जब कुनै चोक चौतारोमा पुग्छु, आशीर्वादै आशीर्वाद बोकेका आमा बाबाहरू मलाई शिरमा हात राखेर भन्नुहुन्छ, बाबु नआत्ती है, खुट्टा डह्रो टेक है, हामी छौँ है भन्नुहुन्छ। जसले यति धेरै माया पाएको छ, यति धेरै साथ पाएको छ, त्यो कसरी आत्तिन्छ होला? मुटु पनि दह्रो बनाएको छु, खुट्टा पनि दह्रो टेकेको छु, त्यस कारणले म आत्तिएको छैन। हो, अप्ठ्यारो हुन्छ, अप्ठ्यारो परिस्थिति आउँछ। यदि मैले यति ठुलो पाइला साथीहरूको साथमा नचालेको भए, यदि हामीले यो मुलुकलाई अब परिवर्तन गर्नुपर्छ भनेर राजनीतिक दल नबनाएको भए, अनि यो दललाई मेहनत गरेर एकै पटकमा चौथो ठुलो शक्ति नबनाएको भए हाम्रा पछि कोही लाग्ने थिएनन्। हामीले त यो देशलाई समृद्धशाली बनाउने सपना पो देखेका छौँ त। यो देशमा उद्योग कल कारखाना खोल्ने सपना देखेका छौँ, कृषिका लागि आत्मनिर्भर बन्ने सपना देखेका छौँ, शिक्षा स्वास्थ्य रोजगारीको सपना देखेका छौँ। हामीले यो देशका युवाहरूलाई स्वदेशमै रोजगारी दिने सपना खोजेका छौँ। त्यस्तो सपना देखेको दललाई नछेके कसलाई छेक्छन् त? त्यस्तो दललाई बाधा अर्चन नआए कसलाई बाधा अर्चन आउँछ त? शिखरमा जाने यात्रा हिँडेका मान्छेहरू बेस क्याम्पमा अल्मलिँदैनन्। हरेक बाधा अर्चन, पहिरो, हिलो, आगो नागेर अगाडि बढ्छन्। हामी प्रतिबद्धता सहित त्यही बाटोमा हिँडेका छौँ। बाँकी इमान साथमा छ, आशीर्वाद शिरमा छ, कसैको डर मान्नुपर्ने आवश्यकता छैन। यस पटकको चुनाव महत्त्वपूर्ण चुनाव हुनेछ। यस पटक मलाई अलिकति साथी चाहिएको छ भन्ने सोचेर पनि होला दुईजना साथीहरू मैदानमा उत्रिएका छन्, डाक्टर स्वर्णिम वाग्ले र रमेश खरेल। तीन भाइ अङ्गालो मारेर संसद छिर्न चाहन्छौँ, बस यति चाहन्छौँ। हस्।